हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले सादा खाना लिएर आएको छु। खाना भइहाल्यो, चिकनको ग्रेभी अनि साग, तोरीको साग हो यो चाहिँ। अहिले सिजन छ नि त तोरीको सागको, तोरीको साग अनि कालो दाल। र अब खाना सुरु गरौँ है। दाल राखौँ, साग, तोरीको साग चाहिँ मिठो हुन्छ क्या, अहिले झन् सिजनको दामी हुन्छ, मिठो भयो। चिकन पनि चाखिदिउँ है। चिकन चाहिँ ब्रोइलर हो। दामी। जिरा पिनेर राखेको थिएँ मसला, कस्तो दामी फ्लेभर आएछ हौ। पानी परेको परेको भएर होला कस्तो रुगा खोकीहरू पुरा लागिरहेछ। एक महिना हुन लागिसक्यो, निकै हुँदैन दबाई खाँदा पनि। दुई हातले गरेर अब म मात्रै हो नि त, त्यही भएर मैले जुठे हातले चलाएँ। कस्तो मिठो भएछ हौ सबै थोक, मजा आयो, मिठो छ। हजुरहरू जसले पनि मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ र यो पनि हेर्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। खुसी लाग्दो रहेछ क्या कमेन्ट गर्दा चाहिँ। तर मेरो नयाँ नयाँ भएर कमेन्ट त्यति धेरै धेरै त होइन, एक दुईवटा मात्रै आउँछ, कुनैमा त आउँदैन पनि। त्यही भएर जतिजनाले पनि हेर्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, मलाई खुसी लाग्छ। जतिजनाले पनि हेरेर साथ सपोर्ट दिनुभएको छ, सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तोरीको साग है।
मिठो छ। खोकी घाँटी खोकी पनि लागिरहेछ, घाँटी पनि दुखेको भएर मैले अकबर चाहिँ खाएन। फेरि यो कालो दालमा, आइया खुट्टा दुख्यो, कालो दालमा अदुवा राखेको, त्यसको फ्लेभर कस्तो मिठो आउँछ क्या। नयाँ कति चिप्लो हुन्छ। मासु चाहिँ हड्डीवाला दामी हुन्छ है। मिठो भयो, मिठो भएर बोल्नु बिर्सेर खाएको खाएको नन स्टप। चिकन पनि मिठो भएको छ। मजा आयो। अप्ठ्यारो भयो क्या दाल राख्नु है। Sorry sorry.
धेरै मिठो भयो। अब साथी दसैँ पनि लाग्यो, दसैँको नवरात्रि त सुरु भइसक्यो, जुठो मुखले त भने, तर नवरात्रिको सुरु भइसक्यो। नवरात्रि म पनि अरू बेला चाहिँ पूजा गर्थेँ, यसपालि चाहिँ हाम्रो जुठो लागेको छ, त्यही भएर मैले पूजा गर्न पाइनँ। अनि के भन्छ, अब नवरात्रि सुरु भइसक्यो, अब दसैँ लाग्यो भनौँ न, दसैँ भित्र्यो। दसैँको सबैजनालाई दसैँ तिहार छठको सबैलाई धेरै धेरै शुभकामना। सबैले रमाइलो गर्नुहोला, खुसी हुनुहोला। दसैँमा झन् परिवारसँग तास खेल्नु कति मजा आउँछ। म त दसैँमा त कति तास खेल्छु खेल्छु, कति मनपर्छ। हाम्रो त दसैँदेखि सुरु हुन्छ, दसैँदेखि सुरु हुन्छ हाम्रो घरमा। दसैँ तिहार ए छठसम्मै हुन्छ, नसकिन्जेलसम्म के पुरै मजा आउँछ, कस्तो मजा लाग्छ हौ। त्यो रमाइलोको लागि अब त्यस्तो त्यो धेरै धेरै पैसाको त होइन कि, यसो घरमै दिदीबहिनी यस्तो भेनाहरूसँग बसेर चाहिँ तास खेल्छौँ हामी त, सबैजना खेल्छौँ, तास खेल्छौँ, 5 रुपियाँ क्या, ओभर मजा आउँछ। सबैभन्दा मलाई मनपर्ने किट्टी, किट्टी खेल्छौँ, किट्टी ओभर मजा आउँछ। हजुरहरू सबैजनाले मेरो भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनु, अनि सब्सक्राइब पनि प्लिज गरिदिनु जतिजना पनि हेर्नुहुन्छ, अनि कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला। र तपाईँहरूलाई पनि तास खेल्नुलाई दसैँको यस्तो चाडपर्वमा कस कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु। मलाई चाहिँ एकदमै मनपर्छ दसैँ। दसैँ लाग्यो भनेपछि दसैँ तिहार छठ सकेर पनि ए हामी सँगै हुँदाखेरि त हामी कति खेल्छौँ खेल्छौँ, मजा आउँछ कि। स्पेसली हामी झन् हामी पाँचजना दिदीबहिनी नि त, ए कति खेल्छौँ हामी, कति रमाइलो लाग्छ। बच्चाहरू पनि हुन्छ घरमा, रमाइलो त्यस्तै हुन्छ। र त्यो भन्दै आजको खाना पनि सक्यो, धेरै रमाइलो लाग्यो। हजुरहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। त्यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।